नमस्कार मित्र, आज म तपाईलाई विभिन्न जानकारी टिप्सहरू दिने क्रममा सुन्दर बन्न चाहनुहुन्छ भने यी काम गर्नुस् भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउँदैछु। र तपाईलाई जानकारी गराउनुभन्दा पहिला तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। मानिसको सुन्दरता आफूभित्रै हुन्छ, तर यसमा निखार ल्याउनका लागि यथास्थितिमा राख्नका लागि बाह्य तत्त्वको पनि समय अनुकूल प्रयोग गर्नुपर्दछ। यसका लागि आधुनिक सौन्दर्य कलामा प्रचलित निम्न उपाय र तत्त्वहरूको प्रयोग गर्नुपर्दछ। नम्बर 1, कुनै पनि चिज प्रयोगमा ल्याउनु छ भने अनुहारमा सुहाउने मात्र चिज ल्याउनु पर्छ। दैनिक हेरचाहले पनि छालालाई सुन्दरता दिन्छ। नम्बर 2, यदि अनुहारको छाला अति नै सुक्खा छ र संवेदनशील छ भने साबुनको प्रयोग गर्नु हुँदैन। हातले अनुहार पनि छोइरहनु हुँदैन। नम्बर 3, यदि चिल्लो र सुक्खाको कम्बिनेसन अनुहारमा छ भने दिनमा 2 पटक कुनै पनि मेडिकेटेड साबुनले अनुहार धुनुपर्छ। त्यसपछि राम्ररी पानीले अनुहार धोएर स्किन टोनिक लगाउनु पर्छ। नम्बर 4, दिनमा 2 पटक अनुहारलाई धोए पुग्छ। नम्बर 5, सानो कचौरामा स्किन टोनिकलाई राखेर कपासलाई त्यसमा भिजाई फ्रिजमा राख्नुपर्छ। त्यसपछि कपासले पुछिराख्नुपर्छ। नम्बर 6, कहिले पनि आँखाको वरिपरि भएको छालामा मसाज गर्नु हुँदैन। त्यसका लागि क्लिन्जिङ जेल लगाएर आँखाको मेकअप गर्नुपर्छ। त्यसपछि बदामको क्रिम लगाएर 10 मिनटपछि धुनुपर्छ। यसले आँखाको कालो दागलाई हटाउन मद्दत गर्दछ। नम्बर 7, मास्कले सेललाई हटाउन मद्दत गर्दछ, रक्तनलीलाई क्रियाशील गराउँदछ र अनुहारलाई सफा र चम्किलो बनाउँछ। मास्कलाई आँखा वरिपरि छालामा लगाउनु हुँदैन। नम्बर 8, नुहाउँदा आङमा लामो डन्डा भएको ब्रस प्रयोग गर्नुपर्दछ। कुइनातिर कुनै कडा तौलियामा साबुन लगाएर दल्नुपर्छ। नम्बर 9, धेरै सेम्पो गर्नाले केस बिग्रिँदैन, तर त्यसका लागि नरम सेम्पो प्रयोग गर्नुपर्दछ। नम्बर 10, मेहेन्दी एउटा कन्डिसनर हो जसले कपाललाई बलियो राख्न मद्दत गर्दछ। नम्बर 11, तेलले सुक्खा र बिग्रेको हाँगा आएको केसलाई ठिक राख्न मद्दत गर्दछ। डन्डीफोरलाई ठिक गर्न पनि मद्दत गर्दछ। कपाललाई बढाउन कस्टर तेलले मद्दत गर्दछ। नम्बर 12, यदि कपाल बढी भिजेको छ भने कपालमा ब्रस गर्नु हुँदैन। त्यसको बदलामा ठुलो दाँती भएको काइँयोले कोर्नुपर्छ। हेयर ड्रायर धेरै प्रयोग गरेमा कपाल बिग्रन सक्छ। आदरणीय मित्रहरू, यस च्यानलमा विविध जानकारीहरू दिने क्रममा आज मैले हेल्थ सम्बन्धी छाला कसरी राम्रो बनाउने भन्ने बारेमा जानकारी गराएँ भने अर्को भिडियोमा अन्य टिप्सहरू लिएर आउनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हस्त नमस्ते।